अचम्मको कुरा भनेको चाहिँ सर मेरो यो सन्तानभरिमा, मेरो यो पुस्ताभरिमा एकजना म मात्रै यस्तो मान्छे।
ए ए
अनि त्यही भएर पनि अब घर परिवारको साथ सपोर्ट राम्रो हुँदाहुँदै पनि समाजले त अनेक थरीका कुराहरू गर्ने यताउता होइन। मेरो मम्मीले सबभन्दा धेरै मलाई सपोर्ट गर्नुभएको छ।
ए
म जिन्दगीमा वास्तवमा भन्यो भने मम्मीलाई चाहिँ कहिले पनि बिर्सिन सक्दैन। किन भन्दाखेरि अब बुवा त व्यापार व्यवसाय पेसा व्यवसाय गर्नुपर्ने उहाँलाई चाहिँ होइन, अब सबैतिर भ्याउने एउटा व्यक्तिले चाहिँ सबैतिर भ्याउँछ भन्ने पनि हुँदैन।
दृष्टि गुमेको कहिले र कसरी थाहा छ तपाईँलाई?
कस्तो राम्रो कुरा गर्नुभयो, यो त बुझ्न पनि जरुरी छ। यो मेरो जन्मजातको समस्या हो सर होइन।
हजुर।
डक्टरहरूलाई देखाउँदाखेरि पनि यो मोतीबिन्दु भनेर भन्नुभयो उहाँहरूले। अनि मेरो आँखाको सबभन्दा ठुलो समस्या भनेको यो नानी घुम्ने समस्या हो। मैले तिरगङ्गा गएँ, म गेटा गएँ, कहीँ जाँदाखेरि पनि अब हुँदैन, बच्चालाई चाहिँ होस्टेल नै छानेर राख्नुहोस्, त्यही नै बेटर हुन्छ, बाबुले भोलि लेखपढ गर्छ, राम्रो हुन्छ भन्ने जस्तो कुराहरू चाहिँ डक्टरहरूले मम्मी बुवालाई गर्नुभयो भनेर मम्मी बुवाहरूले चाहिँ भन्नुभएको कुरा हो यो चाहिँ होइन। मेरो यो सानैमा भनौँ न पहिलेदेखि नै यो जन्मैदेखि नै यो यस्तै समस्या हो।
ए कति वर्षको उमेरमा त तपाईँलाई हस्पिटल अथवा त्यहाँ उपचारको लागि लग्नुभयो बुवा?
हजुर पहिलो डेट मलाई थाहा छ।
थाहा छ कि?
म सायद मम्मी बुवाको भनाइअनुसार चाहिँ 6 महिना हुँदाखेरि म गेटा गएको थिएँ।
ए त्यतिखेर नै तपाईँलाई डक्टरका माझ लिएर जानु।
हजुर जे होस् छिटै मैले ट्रिटमेन्ट पाएँ सर होइन। म त्यतिखेर हाम्रो घर परिवारको अवस्था पनि एकदमै भनौँ न हाम्रो त्यति राम्रो अवस्था चाहिँ थिएन, किनभने बुवाले पनि अहिले पनि कपडाको व्यापार व्यवसाय गर्नुहुन्छ।
ए
हाम्रो एकदमै पुरै एकदमै हामी खानदानी पनि होइन, केही होइन, सामान्य परिवार हो हाम्रो। तर त्यतिखेरको समयमा पनि जे होस् होइन, अब त्यो रोपाइको समय थियो सर, असाढको बेला थियो, त्यो सबै कुराहरूलाई थाती राखेर भए पनि जे होस् समयमा ट्रिटमेन्ट गराउनु भएको थियो। तर अब के भन्ने, अब यस्तै नै रहेछ सर, के गर्ने, उपचार चाहिँ मैले समयमै पाएको थिएँ।
ए डक्टरले चाहिँ यो अब निको हुँदैन भन्ने?
हुँदैन नै भन्नुभयो सर। अब यो होस्टेलमा राखेर पढाउनुहोस्, वहीँ बरु बाबुले भोलि पढ्यो भने चाहिँ आफ्नो करियर बनाउन सक्छ, राम्रो गर्न सक्छ। अब यो यसको चक्करमा तपाईँहरू नपर्नुहोस्, यो अब बाबुको चाहिँ हुँदैन सरी भनेर पढाउनु भएको।
ए त्यतिखेर तपाईँ बुझ्नुहुन्थ्यो अहिलेको जस्तो थाहा पाउनुहुन्थ्यो?
थिएन सर म।
तपाईँलाई कस्तो लाग्यो त्यतिखेर? अब ए है म त आँखा नदेख्ने नै भएँ अब उपचार गरेर पनि भन्ने कस्तो मनमा
हजुर नै, मेरो त त्यतिखेर त बाल्यकालमा त मेरो त्यस्तो के त्यस्तो कुराहरू सोच्नेसम्म त मेरो थिँदै थिएन हेर्नु होइन।
थिएन?
त्यतिसम्मको डिपली सोच्नेसम्म त हुँदै हुँदैन बाल्यकाल। मलाई एउटा कुरा के चाहिँ याद छ भन्नुहुन्छ भने डक्टरले चाहिँ त्यतिखेर पनि यो समस्या त अब समाधान हुँदैन होइन, जन्मजातको समस्या हो, तर चस्मा लगाउनु पर्छ भने भन्नुभएको थियो मलाई। अहिले मैले यो चस्मा लगाइरहेको छु नि, यस्तै गरी यसले फेरि केही पनि तपाईँको बाटोहरू हिँड्दाखेरि यताउता केही उ गर्ने होइन, तर त्यही
हजुर।